English to Nepali translation challenge हाम्रो मिस्टर रवि रावीलाई। हाई रावी।
हेलो।
अरू त इङ्ग्लिस बोल्न जानिनँ, रावी चाहिँ भनौँ न गरेहरूले जस्तै गरेर।
म पनि त्यति नै हो।
ल, तपाईँको लागि पाँचवटा वर्ड है त। प्रोग्रेस।
प्रोग्रेस। ल, बढुवा समथिङ खै। प्रोग्रेस, उन्नति, प्रगति, प्रगति।
प्रोग्रेस, प्रगति, राइट। एनालिसिस।
एनालिसिस, मूल्याङ्कन त होइन होला। सेल्फ एनालिसिसलाई के भन्छ? आत्म, यो चाहिँ थाहा भएन, पास।
विश्लेषण। च्यालेन्ज।
चुनौती,
नाइस। रिसोर्स।
स्रोत।
नाइस। अर्को संसाधन पनि भन्छ।
ओके।
फिडब्याक।
फिडब्याक के थियो अरे? खै म त बिर्सेँ हो।
पृष्ठपोषण।
भएमा सम्झिन्न यो।
अब सम्झिनु पर्यो नि। अब केदार दाईको पालो। पर्फर्मेन्स। पर्फर्मेन्सलाई नेपालीमा के भन्छ?
पर्फर्मेन्सलाई के भन्ने यार, गतिविधि भन्दैन होला।
प्रदर्शन।
प्रदर्शन हो।
युनिभर्सिटी।
विश्वविद्यालय।
नाइस। पढेको मान्छेको माहौलै फरक हुन्छ भन्छ नि। अपर्च्युनिटी।
मौका।
मौका अथवा अवसर। अर्को छ इनोभेटिभ।
नवप्रवर्तन।
लिडरसिप।
नेतृत्व।
नेतृत्व। Thank you so much. अब हाम्रो बुद्धि दाईको पालो। ल, प्रपोजललाई नेपालीमा के भन्छ?
प्रपोजललाई प्रस्ताव,
नाइस। अनि भिजा?
प्रवेशाज्ञा पत्र,
अनि अग्रिमेन्टलाई?
सम्झौता,
नाइस। अनि क्वालिटी?
क्वालिटी आएन,
आएन। अनि अर्को शब्द छ मोटिभेसन।
मनमा आइरहेछ।
आएन। ल, मोटिभेसनलाई भन्छ उत्साहन, प्रोत्साहन, क्वालिटीलाई गुणस्तर। समयको लागि धन्यवाद।
Thank you.
अब हाम्रो कुशल बाबुको पालो। इन्भाइरोमेन्टलाई नेपालीमा के भन्छ?
वातावरण,
नाइस। अनि स्ट्राटेजीलाई?
रणनीति,
नाइस। इम्प्लिमेन्टेसन?
इम्प्लिमेन्टेसनलाई थाहा भएन।
कार्यान्वयन अथवा पालना। अर्को छ अकाउन्टिङ।
लेखापढी,
नाइस, लेखा। अनि अन्तिममा सस्टेनेबिलिटी।
दिगोपन।
Thank you.
अर्को पालो है त, सोध्ने मान्छेलाई नै सोधिदिउँ।
प्लिज सजिलो सोध्नुहोस् यार।
ओके, इन्भेस्टिगेसन,
अनुसन्धान।
एयरपोर्ट,
विमानस्थल।
टेलिभिजन,
दूरदर्शन भन्छ कि हो?
क्रिएसन,
क्रिएसन चाहिँ सोच्नु, नयाँ उत्पादन गर्नु जस्तो क्रिएसन, क्रिएट गर्ने, बनाउनु हो। अब ठ्याक्कै नेपाली शब्द चाहिँ आएन, बनाउनु रिलेटेड। उत्पादन भन्ने कि प्रोडक्सन भन्छ उत्पादनलाई त। क्रिएसन आएन।
सिर्जना,
सिर्जना, सही बात।
फ्रेमवर्क,
फ्रेमवर्क, फ्रेमवर्क कस्तो, यसलाई नि सरी भन्नु पऱ्यो, भर्खरै आएन।
रूपरेखा।
रूपरेखा सही हो।
Thank you.
Thank you so much.